टुर्नामेन्ट फाइनल खेलका सभा अध्यक्ष हाम्रो यसै धनपाल थान गाउँपालिकाका पालिका अध्यक्ष जीवन प्रसाद गच्छदारज्यू, आज यस कार्यक्रममा पालन हुने प्रमुख अतिथिका रूपमा हाम्रा प्रदेश सभा सदस्य माननीय दयानन्द मण्डलज्यू, त्यसै गरी हाम्रा यसै धनपाल थान गाउँपालिकाका पालिका उपाध्यक्ष नरसिंह बारेज्यू, त्यसै गरी हाम्रा यसै धनपालका पूर्व गाउँपालिका अध्यक्ष हाम्रा आदरणीय नेता हरिलाल सिंहज्यू लगायत यस मञ्चमा उपस्थित सातैवटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नेतागणहरू, शिक्षकहरू, पत्रकार महोदय र हाम्रा प्रहरी प्रशासनका सुरक्षाकर्मी साथीभाइ लगायत यहाँ सम्पूर्ण आम जनमानसमा मेरो एकचोटि नमस्कार गर्न चाहन्छु। साथै समय कम भएको हुनाले म सानो कुरा पनि राख्छु तपाईँहरूको बिचमा। राख्दै म के यो फुटबल खेल आज तपाईँहरूले सम्भवतः यो अन्तिम अन्तिमसम्म यहाँहरूले आएर हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै म के भन्न चाहन्छु भने अब आउँदो वर्षदेखि यही धनपाल थान गाउँपालिकाको यही सिमरा सङ्कट मोचन मैदानमा चाहिँ यस्तो किसिमको खेल होस् कि हामीले यो सातैवटा वडामा कुनै किसिमको खेल आयोजना नगरिकन मलाई लाग्छ यही खेल मैदानलाई हामीले एउटा पालिका स्तरको खेल मैदान स्थापना गर्न सकौँ। र हाम्रा माननीयजी र हाम्रा प्रदेश माननीयजी र संयोग पनि यस्तै छ हाम्रो बिचमा कि हाम्रा गाउँपालिका अध्यक्षजी पनि हाम्रा यसै धनपाल थान गाउँपालिकाका हुनुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु कम्तीमा यो खेलको लागि, खेलकुदको लागि यो हाम्रो धनपाललाई एउटा राम्रो व्यवस्थित रूपमा यही सिमरा फिल्डलाई आगामी वर्षदेखि होस् या यसै वर्षदेखि होस् आयोजना गरेर यो खेल मैदानलाई व्यवस्थित गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै र आगामी समयमा तपाईँहरूले यसरी नै आएर खेल हेरिदिनुहुन्छ। र साथै हामीले तपाईँहरूलाई धन्यवाद दिनै पर्छ। यो खेलकुद भनेको, खेल भनेको एकदम राम्रो पक्ष हो, तपाईँहरूले हेर्दै गर्नुहुन्छ। हामीले पनि एक नम्बर वार्डबाट सुरु गरेका थियौँ फाइनल यो फुटबलको खेल। अहिले तपाईँको धनपालमा यो खेलहरू तपाईँहरूको बिचमा चर्चित हुँदै गएको छ। साथै म समय कम लिँदै यहाँहरूलाई नयाँ वर्षको।